दर्शकवृन्द, म तपाईहरुसँग यति धेरै रिसाउँछु, यति धेरै गाली गर्नुहुन्छ तपाईहरुले मलाई। म सत्यताको पछाडि पर्ने मान्छे हो, सनातनी धर्म जोगाउनुपर्छ भनेर निरन्तर खटिरहने एकजना लिडर व्यक्ति हो। तपाईहरुसँग म डराउनेवाला छैन, तपाईहरुसँग झुक्नेवाला छैन। म सत्यताको पछाडि पर्छु र सत्यता बोल्छु। आज दुर्गा मातालाई मैले निरन्तर तपाईको बिहानदेखिको अहिलेसम्म निरन्तर मैले भिडियो खिचिरहेको छु। सत्यता के हो, झुटको खेती छ कि छैन भनेर निरन्तर म बिहानदेखिको खटिरहेको छु। बिहानदेखिको खटिराख्दाखेरि दुर्गा माताले एकजना चेलीलाई उद्धार गरेर एउटा जीवन दिनुभएको छ, नयाँ जीवन दिनुभएको छ। ती जीवन दिने महान व्यक्ति दुर्गाकाली माता हुनुहुन्छ भने र चेली हुनुहुन्छ, उहाँलाई तपाईले गाउँघरमा कुरा काट्ने, गाउँघरमा बक्सी भन्ने, नाना थरी भन्न छोडिदिनुहोस्। तपाईले सनातनी धर्ममा विश्वास गर्नुहोस्, मनमा भगवान राख्नुहोस्, भगवानलाई पूजा गर्नुहोस्, पक्कै पनि तपाईलाई पनि भगवानले हेर्नुहुन्छ। यदि तपाईलाई विश्वासै लाग्दैन भने भगवान भाटामा पूजा गर्न जानु पर्दैन। तपाई यदि भगवानप्रति विश्वास गर्नुहुन्छ भने उहाँ जस्तो माताहरूलाई संरक्षण गर्नुहोस् र सुरक्षित तपाईले दिनुहोस्, सुरक्षा दिनुहोस्। यदि त्यो पनि सक्नुहुन्न भने घरमा बसेर आनन्दले अरूको कुरा काटेर बस्नुहोस्, तर दायाँ बायाँ बाहिर गएर कुरा काट्ने काम छोडिदिनुहोस्। तपाईँ घरमै बसेर कुरा काट्नुहोस्, यी माताहरूलाई संरक्षण गर्नुहोस्, किनकि सनातनी धर्म जोगाउनुपर्छ। हिन्दू राष्ट्र भनेको हाम्रो रगत रगतमा छ। मैले जहिले यही विषयमा कुराकानी गर्दै आउँछु। त्यो भएको कारणले गर्दाखेरि दुर्गा मातालाई मैले विशेष धन्यवाद दिनुपर्छ, किनभने एकजना चेलीलाई उद्धार गरिदिनु भएको छ। एकजना मात्रै होइन, यहाँ हजारौँ चेलीहरू हुनुहुन्छ। हजारौँ चेलीहरू रुवाबासी गरेर बौलाएर विभिन्न रोडमा हिँडेर त्यस्ता चेलीहरूलाई पनि उद्धार गरेर आज माताले भगवान्प्रति विश्वास गर्न लगाएर त्यसपछि भगवान्को ठुलो भक्ति बनेर आज सबैलाई एउटा के गर्नुभएको छ त, आस्था दिनुभएको छ।